स्कुलको हेडमास्टर त हाम्रो सभासद हुनुहुन्छ,
सभामुख।
सभामुख हुनुहुन्छ। प्रधानमन्त्री पनि विद्यार्थी हो, सदनको चाहिँ प्रधानमन्त्री पनि विद्यार्थी हुन्।
उहाँ पढ्नै आउनु भएन कहिले पनि, सधैँभरि एब्सेन्ट
अब्सेन्ट हुनुहुन्छ होइन। हेडमास्टर त हाम्रो सभामुखजी हुनुहुन्छ, उहाँ त सधैँ आइरहनु भएको।
जस्तो मान्यज्यू, नवप्रवर्तन तथा विज्ञान सम्बन्धी तपाईँको मागलाई नै सम्बोधन गरेर सरकारले नयाँ मन्त्रालय नै घोषणा गर्यो। अहिले प्रधानमन्त्रीसँग यो मन्त्रालय छ। बजेटको पूर्व सन्ध्यामा छौँ हामी। बजेटमा विज्ञान, खोज अनुसन्धान र नवप्रवर्तनमा कति बजेट छुट्टिनुपर्छ? स्रोतको दबाब छ भन्छन् फेरि होइन, लोकप्रिय कार्यक्रमहरू पनि ल्याउनु पर्ला। यो पटक तपाईँले उठाउनु भएको माग जसरी सम्बोधन भयो नि नवप्रवर्तन मन्त्रालय बनेर, बजेटमा चाहिँ के अपेक्षा गर्नु भएको छ? बजेट आउला?
बजेटको अपेक्षा यस्तो हो, अब साँच्चै नै भन्ने हो भने, एकदम हृदय खोलेर भन्ने हो भन्दाखेरि बजेटमा चाहिँ धेरै आउला भन्ने मैले चाहिँ अपेक्षा राखेको छैन। त्यो अपेक्षा किन राखेको छैन भने अहिलेको सरकारको पनि विज्ञान प्रविधि नवप्रवर्तनमा चाहिँ त्यति इन्ट्रेस्ट भएको चाहिँ देखिएन। विज्ञान मन्त्रालय, नवप्रवर्तन मन्त्रालय त खोलियो होइन, र त्यो मन्त्रालय चाहिँ अहिले चाहिँ व्यवस्था हुँदैछ। मन्त्रालय चाहिँ खास गरी सुचारू भएको छैन भने पनि हुन्छ, किनभने अहिलेलाई चाहिँ त्यो व्यवस्था त गर्नु पर्यो नि, नयाँ मन्त्रालयको लागि व्यवस्था व्यवस्थित गर्नु पर्यो। अब सबै कुरा अब यहाँ उतापट्टि सार्ने भन्ने छ, अहिले चाहिँ शिक्षासँग जोडिएको छ। अब त्यो मन्त्रालयलाई अर्को ठाउँमा सारेर अर्को घर चाहिँ छ यहीँ सिंहदरबारभित्र, अर्को घरमा व्यवस्थित गर्ने भन्नेहरू छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको सरकारले पनि नवप्रवर्तन रिसर्च इनोभेसनको लागि यथेष्ट बजेट छुट्याउला भन्ने छैन। यथेष्ट बजेट भनेको चाहिँ मैले माग गरेको यथेष्ट बजेट पनि साह्रै धेरै माग गरेको होइन। मैले भनेको चाहिँ पुँजीगत खर्चको 1% बजेट छुट्याउनु पर्छ भनेर चाहिँ मैले माग गरेको हो। नजानेको कुरा नजानेकै भन्नुपर्छ, जानेको कुरा। अनि चलचित्र पनि मैले नहेरेको चाहिँ अब अहिले चाहिँ 26 वर्ष भयो चलचित्र नहेरेको।
चलचित्र हेर्नु भएको छैन?
26 वर्ष भयो। मैले लास्ट हेरेको चलचित्र भनेको 2000मा।
कुन फिल्म हेर्नु भएको थियो हजुरले?
2000मा कारावन भन्ने फिल्म मैले चाहिँ उसमा के अरे पोखरामा फिल्म हलमा गएर हेरेको। 2000 सन् 2000देखि अहिलेसम्म 26 वर्ष भयो, फिल्म हेरेकै छैन। अब मौका पनि मिल्दैन, मौका हेर्ने त्यति इच्छा रहर पनि होइन। त्यस कारणले मैले चाहिँ यो आजको जुन चलचित्र सम्बन्धी विधेयक सम्बन्धी ऐनमा विभिन्न कुराहरू छ। अब यो चलचित्र भनेको खास गरी मनोरञ्जनको लागि मात्र होइन, यो चाहिँ शिक्षाको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। एजुकेसनल भनौँ न, शैक्षिक चलचित्रहरूको बारेमा अब एउटा सामाजिक न्यायको लागि, सामाजिक के भन्छ उत्थानको लागि पनि चलचित्रहरू हुन्छन् र मैले चलचित्रलाई नहेरेर मैले चलचित्रलाई हेला गरेको चाहिँ होइन।